मान्छेहरू भनेका हाम्रो नेपालीहरू अनुशासित भएनन्। अनुशासन कुन चराको नाम हो भनेर पहिचान दिनको निम्ति पनि यो आयोजना गरेको भन्ने मलाई महसुस भएको छ।
आज सरकारले गरिरहेका प्रगतिका सकारात्मक केही तथ्यहरूसहित सामाजिक रूपमा सद्भाव बढाउनका लागि नेकपा एमाले यो कार्यक्रम आयोजना गरेको।
सरकार त कहिले यता जान्छ कहिले उता जान्छ, नाच्न नजाने आँगन टेढो भने जस्तो त्यस्तै भएको छ र जनतालाई प्रत्यक्ष राहत दिन सकेका छैनौँ र एउटै पार्टीलाई पनि दोष लाउने काम पनि छैन। केही राहत दिन्छ भने यो सरकारले दिन्छ, दिँदैन भने ती टुक्रे साथीहरूसँग मिलेको सरकारले दिन सक्दैन। म तारादेवी ढकाल, दमक।
दमकबाट आजै आउनुभएको?
म हिजो आइपुगेको। म कोशी प्रदेशको एक नेकपा एमालेको सांसद पनि हुँ।
ए, विशेष गरी यही कार्यक्रमको लागि आउनुभएको। जुन यो तपाईँ त सांसद हुनुहुन्छ, अब यो जागरण सभा, बृहत जागरण सभा भन्नुभएको छ, यो किन अनि के को लागि यो जागरण सभा?
यो चाहिँ अन्याय र अत्याचार, झुट लान्छनाको विरुद्ध मान्छेहरू भनेका हाम्रो नेपालीहरू अनुशासित भएनन्। अनुशासन कुन चराको नाम हो भनेर पहिचान दिनको निम्ति पनि यो आयोजना गरेको भन्ने मलाई महसुस भएको छ।
अब यो तपाईँहरूले यहाँ हामी यहाँ अघिदेखि यहाँ कुरा गरिरहेछौँ। अब यहाँ सर्वसाधारण जनताहरू गरी खाने मान्छेहरू पनि हुँदो रहेछ, उहाँ चाहिँ असन्तुष्ट हुनुहुन्छ के यो पद्धतिपछि सरकारले नै गरेको यो काम यो किन यस्तो गरिरहेछ, सरकारमै भएकोलाई किन के को असुरक्षित महसुस भइरहेछ र यस्तो बृहत जनशक्ति प्रस्तुत प्रदर्शन गर्नु पर्यो भन्ने कुरा आइरहेछ, के भन्नुहुन्छ यस विषयमा?
होइन, जनतामा जति हामीले कल्पना गरेको थियौँ हाम्रा जनताहरूले, हामीले पनि त्यति त भएको छैन। तर के भने एकत्रित एउटा पार्टीलाई मात्रै हामी जनताहरूले भोट दिँदैनौँ। अनि समीकरण भएको सरकार त कहिले यता जान्छ कहिले उता जान्छ, नाच्न नजाने आँगन टेढो भने जस्तो त्यस्तै भएको छ र जनतालाई प्रत्यक्ष राहत दिन सकेका छैनौँ र एउटै पार्टीलाई पनि दोष लाउने काम पनि छैन।
तपाईँहरूले सरकारमा हुनुहुन्छ अहिले, केही समय पहिले अर्को प्रतिपक्षमा रहेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तै किसिमको सभा आन्दोलन गर्दाखेरि तपाईँले त स्टन्टबाजीको संज्ञा दिनुभयो। आज तपाईँहरू सरकारमा रहेको दलहरू नै यसरी यो के भनौँ, उहाँहरूको भाषामा त यो स्टन्टबाजी नै देखियो, के भन्नुहुन्छ अब?
होइन, अब सरकार त जुन जुन समस्याहरू आउँछन्, अब परिवर्तनको सिलसिलामा एकअर्कामा म्युजिकल चेयर जस्तो सरेको छ प्रदेशदेखि नै केन्द्रसम्म। यो त हामी जनताहरूलाई, हाम्रा जनताहरूलाई चित्त त बुझेको छैन। तर बाध्यता हिसाबले हाम्रो पार्टीले, किनभने त्यहाँ सरकारमा रहेपछि म जनतालाई राहत दिन सक्छु कि भन्ने हाम्रो प्रधानमन्त्रीको सोचाइ, हाम्रो अध्यक्षको सोचाइ र उहाँ त्यो पार्टीमा घरि माओवादी घरि कङ्ग्रेसमा जानुभयो र केही ऊर्जा त दिइराखेको छ त हाम्रो पार्टीको अध्यक्ष त केपी शर्मा ओली आफ्नो स्वास्थ्यको विडम्बना पनि उहाँले यति धेरै खट्नुभएको छ, 18 घन्टा उहाँ खट्नुभएको छ। उहाँलाई विभिन्न लान्छना लगाइएको छ, उहाँलाई हरेस खुवाउनलाई विभिन्न यस्तो भएन उस्तो भएन लगाएको छ। त्यो किन भन्दा पहिले उहाँ नेकपा माओवादीमा हुनुहुन्थ्यो, त्यहाँ राप्रपा रवि लामिछानेको ग्रुप सबै थिए र त्यहाँ त्यति साह्रो कराउन पाएन। अब अहिले त केपी शर्माको ओली हाम्रो नेकपा एमालेको सरकार चाहिँ कङ्ग्रेससँग मिल्न गयो भन्नका खातिर उहाँहरू माओवादी पनि उफ्रिने, रासपा पनि उफ्रिने, राप्रपा पनि उफ्रिने, विभिन्न साना पार्टीहरू उफ्रिएर एक दल भएर हतोत्साहित गर्नको निम्ति गरेका छन्। तर यो अहिलेको गठबन्धन सरकार फुट्ने छैन, किनभने मजबुतको सरकार छ, बहुमतको सरकार छ र केही राहत दिन्छ भने यो सरकारले दिन्छ, दिँदैन भने ती टुक्रे साथीहरूसँग मिलेको सरकारले दिन सक्दैन भन्ने महसुस गरेर हाम्रो अध्यक्ष चाहिँ नेपाली काङ्ग्रेसमा मिल्न जानुभएको। तर पनि कङ्ग्रेस र एमालेको बाटो त एउटै होइन, बाउ पनि एउटा होइन, आमा पनि एउटा होइन। माओवादी त बाउ बेग्लै भए पनि आमा त एउटै थियो, कम्युनिस्ट ऊर्जारण त थियो। यदि कम्युनिस्टहरू सबै एकीकृत भएको भए, सम्हाल्न सकेको भए यो देश कम्युनिस्टमय हुन्थ्यो। तर अब अहिले कम्युनिस्ट अलिक कमजोर हुँदै गएको छ। तर पनि हामी जनता कार्यकर्ताले हाम्रा नेताहरूलाई खबरदारी गरेर हामी कमजोर हुन दिँदैनौँ। यो देशको बागडोर हाम्रो नेकपा एमाले सम्हाल्नेछ आउँदा दिनमा। हाम्रो अध्यक्षलाई अहिले लगाइएको लान्छना तपाईँले त कुरा निकाल्नु भएन।
म आफै भन्न चाहन्छु कम्बोडियाको कुरा, यो भनेको सरासर झुट छ। किनभने यहीँ नेपाल जस्तो एउटा कमजोर देशको ब्याङ्कले त श्रीमान गयो भने श्रीमतीको खातामा कति पैसा छ भन्दैन भने त्यो कम्बोडिया जस्तो देशले चाहिँ फल्नाको यति पैसा छ, यहाँ व्यापार गर्न आएको, यहाँको राजासँग प्रधानमन्त्रीसँग राष्ट्रपतिसँग मिलेर गर्न आएको भनेर कसैले पनि भन्दैन। त्यहाँ त ज्यानको बाजी छ। हाम्रो त एक्सक्युज मी भनेपछि सरी भनेपछि कसको नातावाद कृपावाद हुन्छ, छुट भइहाल्छ, तर अरू देशहरूमा छुट हुँदैन। त्यसकारणले यो सरासरी झुट तपाईँहरू युवाहरू हुनुहुन्छ, तपाईँहरूले पनि यो अफवाहको विरुद्धमा जानुपर्छ। यदि साँच्चै हो भने त हामी आफै लागिहाल्छौँ नि हाम्रो नेतालाई सडकमा ल्याउन। किन हाम्रो नेताको लागि हामी सबै प्रदेशबाट यहाँ मैले त चिउरा बोकेको छु ब्यागमा, त्यो खाएर त्यस्तो म सांसद जस्तो मान्छे त त्यो हैसियत छ भने अरूको के हैसियत छ? त्यस्तो सर्वहारा वर्गको नेतृत्व गरेको हाम्रो अध्यक्ष उहाँ कहिले पनि यस्तो काम गर्न सक्नुहुन्न भन्ने हामीलाई विश्वास छ, हामी कार्यकर्तालाई विश्वास छ। यदि यो गरेको हो रहेछ भने नेकपा एमालेलाई ठुलो चोट परेको ठम्याइ हुने रहनेछ अरू पार्टीले। तर अहिले यो सरासर, किनभने त्यो ब्याङ्कमा खाता थियो अनि त्यहाँ लगानी केपी ओलीलाई लगानी गर्नुपर्ने के काम थियो? उहाँका यी सबै तपाईँहरूलाई छोरा भने I love you KP बा भनेर तपाईँहरू हिँड्नुहुन्छ। उहाँ
पार्टी चलाउनको लागि पनि हो कि?
हाम्रो कम्युनिस्ट पार्टीमा पार्टी चलाउन केही लाग्दैन। अहिले त सबै हुने खाने भयो, किनभने छोराछोरी विदेश भए रेमिटान्सले चलेको देश हो, प्रत्येक घरबाट बुढाबुढी मात्रै छन्, छोराछोरी छैनन्। अब अहिले त साँच्चै भने पहिले त हामीले पार्टी कसरी छ, सागका मुठा अधिवेशन गर्न, अलिकति उस तिलको अचार चामल बोकेर आएर खडा गरेको पार्टी हो।
भनेपछि विशेष गरी यो सरकार डराएर आफ्नो शक्ति प्रदर्शन गरेको भन्ने यो जुन अफवाह फैलिरहेको छ यहाँ साधारण जनमानसले, त्यो चाहिँ गलत हो भन्नुहुन्छ तपाईँ?
त्यो गलत हो, किनभने अहिले हाम्रो देशमा अनुशासन कुन चराको नाम हो भनेर हराउन थाल्यो। त्यो हामी जस्तो वृद्धमा पनि, तपाईँहरू जस्तो युवामा पनि, जस्तो एउटा उदाहरण दिउँ न, देशको प्रधानमन्त्री अमेरिका जाँदाखेरि कालो झन्डा देखाउने, प्रोग्राम गर्न नदिने, त्यो हामी कमजोर भएको केपी ओली कमजोर? केपी ओली त एउटा जीव हो, जिन्दगी पनि सकिएको छ 70बाट उँभो। हामी जनतालाई असर होइन, हाम्रो नेपालीलाई उहाँ अहिले खेद्ने भइरहेछ।
एउटा प्रश्न के छ भने अब सरकार पक्ष पनि सडकमा आउने, प्रतिपक्ष पनि सडकमा आउने, अनि अब प्रतिपक्षले चाहिँ अब चाहिँ के गर्ने भन्ने कुरा उठिरहेछ कि?
होइन, प्रतिपक्ष त यो अहिले लान्छना लगाइरहेछ, दुर्गा प्रसाईले अनुशासनहीन बोलिरहेछ नि। उहाँहरूले बोलेको कुरा तपाईँ हामी सँगै बसेर सुन्यौँ भने सुन्न सक्छौँ? त्यो असली नै भाषा बोलेपछि त उहाँलाई त लाग्छ नि। पहिला पनि त गाली बेइज्जतीको मुद्दा लाग्दैन थियो त।
हस् त, धन्यवाद, धन्यवाद,
धन्यवाद, तपाईँहरूले मेरो अभिव्यक्ति यो देशभरि सुनाउने एउटा मौका दिनुभयो। तपाईँहरू जस्तो युवाहरूले यो गलत भ्रमको पछि नलागेर म जस्तै प्रचार गर्नुहोला। यदि हाम्रो नेताले गरेर हामी आफै यही ठाउँमा ल्याएर सजाइदिन्छौँ, तर त्यो 101% गरेको छैन।
धन्यवाद। यत्रो बृहत जागरण सभा भनेको छ, यो सर्वप्रथम त किन अनि के को लागि?
पक्कै पनि हामीले ब्यानरमा नै लेखेका छौँ, अराजकता सामाजिक द्वेषको विरुद्धमा भनेर। यो चाहिँ पछिल्लो समयमा बढिरहेको निराशा र सामाजिक रूपमा जुन नेपालीको सामाजिक संस्कार हो, सद्भाव हो र आपसी सौहार्दपूर्ण वातावरणमा बाँचिरहेको समाज हो, त्यो समाजमा नकारात्मकता बढ्दै जाँदाखेरि आफू आफू बिचमा हुने शङ्का उपशङ्काहरू र अविश्वसनीय वातावरण एउटा बढिरहेको छ। त्यो सँगसँगै सरकारमा पनि छौँ हामी। तपाईँले प्रश्न गर्न खोज्नु भएको र सङ्केत गर्न खोज्नु भएको विषय चाहिँ सरकारमा हुँदाहुँदै भन्ने पनि एउटा विषय हो। त्यो विषय चाहिँ आज सरकारले काम गर्न खोजिरहेका या गरेर परिणाममा पुर्याउँदै गरेका धेरै सकारात्मक विषयहरू ओझेलमा पर्ने र ससाना विषय खोज्ने, जुन विषय अर्थपूर्ण र तथ्यपरक पनि नहुँदा नहुँदै पनि नकारात्मकताले बढी ठाउँ पाइरहेको यो अवस्थामा आज सरकारले गरिरहेका प्रगतिका सकारात्मक केही तथ्यहरूसहित सामाजिक रूपमा सद्भाव बढाउनका लागि नेकपा एमाले यो कार्यक्रम आयोजना गरेको।
जसरी तपाईँहरूले योभन्दा पहिला अन्य अहिले प्रतिपक्षमा रहेको दलहरूले भनौँ न रासोपाले आन्दोलन गर्दा स्टन्टबाजीको संज्ञा दिने, तपाईँहरू आज सरकारमा रहेको दलले नै किन यस्तो यो स्टन्टबाजी गरेको जस्तो देखियो उहाँहरूको भाषामा चाहिँ के भन्नुहुन्छ?
यसमा मैले अर्को दललाई धेरै टिप्पणी त नगरौँ, तर हामीले कोही व्यक्तिले गरेको गलत कार्य चाहिँ सही स्थापित हुनुपर्छ भनेर आन्दोलन गरिरहेका छैनौँ र यो व्यक्ति केन्द्रित आन्दोलन होइन, यो विषय केन्द्रित आन्दोलन हो र समग्रतामा सम्पूर्ण नेपालीहरूलाई सकारात्मक ढङ्गले सोच्नलाई बढी उत्प्रेरित गरौँ भन्ने उद्देश्यका साथ गरिएको हो। आज नेकपा एमालेका श्रृङ्खलाबद्ध रूपमा घटनाक्रम हेर्दाखेरि यो समाजको एउटा प्रतिनिधित्व गर्ने पार्टी हुनुका नाताले हामीसँग पनि व्यक्तिगत गुणदोषका आधारमा विभिन्न प्रकारका व्यक्तिहरू हुनुहुन्छ, तर व्यक्तिका गुणदोषका आधारमा राज्यले पहिल्याएका विषयहरूसँग जोडिएर हामीले यो कार्यक्रम गरिरहेका छैनौँ। त्यसकारणले यस्ता खालका टिप्पणीहरू चाहिँ तथ्यपरक विश्लेषणात्मक हुनुपर्छ, जुन विश्लेषण तपाईँले भन्नुभएको उद्गारसँग मिल्दैन।
जुन यहाँ सुरक्षाकर्मीको सङ्ख्या पनि धेरै देखिएको छ, अब घुसपेटको सम्भावना हुने जस्तो पनि कुरा आइरहेको छ, के छ यसमा? अब कसरी हेरिरहेको छ, कसरी म्यानेज गर्ने सोचिरहेको छ नेकपा एमाले?
होइन, नेकपा एमाले आफैमा एउटा शक्ति हो र सबै स्वयंसेवी हौँ। हामी सबै यो कार्यक्रम व्यवस्थित गर्नुपर्छ भन्ने कुरामा उत्तिकै सचेत छौँ। सुरक्षाकर्मीहरू त आज यो देशको जिम्मेवार दलसँग जोडिएको यो कार्यक्रम र हामी सबै नागरिकको सुरक्षाका लागि उहाँहरू सरकारमा हुने नहुने कुरासँग भन्दा पनि शान्ति सुरक्षासँग जोडेर यहाँ उपस्थित हुनुभएको होला। यसमा उहाँहरूको जिम्मेवारीको कुरा भयो। तर यो कार्यक्रम व्यवस्थित ढङ्गले र सफलतापूर्वक हामी सम्पन्न गर्छौँ भन्ने कुरामा यहाँ उपस्थित हुनुभएका हरेक व्यक्ति पनि सचेत हुनुहुन्छ र हामी सबै यो कार्यक्रमका स्वयंसेवक पनि हौँ र सहभागी पनि हौँ। त्यसकारण कार्यक्रम सफल हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हस् म्याम, धन्यवाद।
हस्, thank you.